पुरै धरती हल्लिरहेको थियो,
यहाँ नठोक्या भए त्यो पारीको घर बेगार्ने।
लडिरहेको छ कन्टेनर अझै पनि। त्यो कन्टेनरमा ठोकिएर चाहिँ यतातिर आएर झरेको हो। त्यो कन्टेनरमा नलागे भए चाहिँ हामी बसेको ठाउँमा हाम्रो एरियामा झर्थ्यो। चारैतिर जाली जाली छ, धेरै ठुलो आगो बलिरहेको थियो। हामी जान खोज्यौँ, नजिक गएर हेर्न खोज्यौँ, अझै पड्किरहेको थियो। सबैजना चिच्याइरहेको थियो। मैले नि अब त्यतिखेर अर्को कुरा सुन्नुभन्दा नि त्यहाँ हेरेर केही गर्न सक्छु कि भन्ने मात्र ध्यान थियो। त्यही एउटा मात्र दमकल होला त, त्यस्तो त हुँदैन नि त।
नमस्कार, एसिया सञ्चारमा स्वागत छ। सौर्य एयरलाइन्सको विमान कन्टेनरमा नठोकिएको भए के हुन सक्थ्यो? स्थानीयवासीले धरती हल्लिँदै विमान दुई टुक्रा भएर भुइँमा बजारिँदा पनि कसरी उद्धार गर्न पाएनन्? त्यति बेलाको दृश्य कस्तो थियो? यो रिपोर्टमा प्रस्तुत गर्नेछौँ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबारे स्थानीयवासीले नयाँ तथ्य खुलाएका छन्। पाइलट मनिष शाक्यको स्वास्थ्य अवस्थाबारे पनि यो रिपोर्टमा जानकारी दिनेछौँ। तर सुरुमा प्रत्यक्षदर्शीको अनुभव।
कस्तो अवस्था भन्दा पनि अब म त्यतिखेर चाहिँ फोन चलाएर बसिरहेको थिएँ हो। फोन चलाएर बसिरहेको थिएँ र 81 ग्राङग्रुङको साउन्ड आयो। त्यति बेला 81 ग्राङग्रुङको साउन्ड आयो र यो हामी बसिरहेको बेला पुरै धरती हल्लिरहेको थियो। ग्राङ पुरै ठुलै साउन्डले पड्काएको थियो र पुरै हल्लिरहेको थियो। यो घर जस्ताहरू सबै हल्लिएको कारणले चाहिँ हामीलाई पनि अब डर लाग्यो त्यति बेला चाहिँ। अनि डर लागेकोले हामी पनि यताउता भाग्न थाल्यौँ र एक्कासी यता हेर्दाखेरि त आगो लागेर पुरा धुवै धुवाँ भइरहेको थियो। अनि त्यतिखेर त्यो प्लेन चाहिँ उड्दाखेरि अलिकति अब क्याप्टेनले बचाउ गरेको जस्तो पनि लाग्यो, किनकि त्यहाँ एउटा कन्टेनर थियो। त्यो कन्टेनरमा हजुर त्यहाँ माथि त्यो लडिरहेको छ कन्टेनर अझै पनि।
त्यो माथिको।
त्यो कन्टेनरमा ठोकिएर चाहिँ यतातिर आएर झरेको हो। त्यो कन्टेनरमा नलागे भए चाहिँ हामी बसेको ठाउँमा हाम्रो एरियामा झर्थ्यो र हामी पनि अब केही हुन सक्थ्यौँ होला त्यतिखेर। त्यो सिधै कन्टेनरमा ठोकिया हो फर्स्टमा। अब त्यस्तो रोएको कराएको साउन्ड चाहिँ हामीले सुन्न सकेनौँ, किनकि त्यो धेरै ठुलो साउन्डले पड्काएको थियो र खतरनाक अवस्थामा थियो। धेरै ठुलो आगो बलिरहेको थियो, त्यहाँ नजिक पनि जान नसक्ने त्यस्तो राप आइरहेको थियो। अनि त्यही कारणले कसैको पनि साउन्ड चाहिँ हामीले सुन्न पाएनौँ र मान्छेहरू थिए होइन, त्यो अब बाहिर उछिटिएका मान्छेहरू थिए, त्यहाँभित्रबाट उछिटेर लडेर बसेका मान्छेहरू थिए। सबै अब हेर्दाखेरि त अब केही चल्नै नसकेको, एकदम सिकिस्तै डेटै भइसके जस्तो पनि थियो र हामी जान पनि सक्थेनौँ त्यहाँभित्र, अब निकालौँ भने नि होइन। अनि के भयो भने चारैतिर जाली जाली छ, धेरै ठुलो आगो बलिरहेको थियो। हामी जान खोज्यौँ, नजिक गएर हेर्न खोज्यौँ, अझै पड्किरहेको थियो। त्यो कारणले चाहिँ हामीले धेरै पनि नजिक बसेर नि हेर्न अलिकति गाह्रो भयो र रेस्क्यु टिमहरू पनि हाम्रो एकदमै ढिलो आइपुगेका थिए, किनभने एउटा मात्र दमकलले माथि मात्र निभाउँदै थिए र तल आउनलाई चाहिँ दमकल थिएन। एकदम ढिलो आउनु भएको दमकलहरू पनि त्यति बेला। अनि त्यही ढिलो हुनको कारणले नि मान्छेहरू धेरै मरे पनि, किनकि धेरै ठुलो आगो बलिरहेको थियो त्यति बेला। अब आगो अलिकति चाँडै निभाउन सके भए चाहिँ भित्रको मान्छे केही मान्छेहरू पनि जीवित हुन्थ्यो कि अहिलेसम्ममा। अब त्यति बेला क्याप्टेनले नि धेरै कोसिस गरे जस्तो लाग्यो प्लेनलाई राम्रै ठाउँमा गरौँ भनेर, नत्र त्यो प्लेन अहिले अझै त्यो कन्टेनरमा नठोक्या भए चाहिँ हाम्रो यहाँ वासस्थानमा नि क्र्यास हुन सक्थ्यो जस्तो लाग्यो मलाई। त्यो कन्टेनरमा जानेर पनि हुनसक्छ, नजाने पनि हुनसक्छ, ठोकियो। तर अब त्यो कसरी ठोक्यो भनेर चाहिँ मलाई पनि पुरै थाहा भएन। त्यो कन्टेनरमा पनि मान्छे रहेछ र कन्टेनरको मान्छेहरू पनि मर्नु भएछ। त्यहाँबाट पनि मैले लास झिकेको देखाएको, मैले यहीँ बसेर हेरिरहेको थिएँ अब चारैतिरको दृश्यहरू, किनकि एकदम खतरनाक र डरलाग्दो भएको थियो। चारैतिर हल्लै हल्ला, मान्छे मान्छे, त्यस्तो भिडाम भिड थियो, किनकि त्यस्तो चाले पड्क्या प्लेन होइन, बारम्बार भइरहेछ कि हाम्रो नेपालमा। त्यही कारणले नि अब के भन्ने त्यस्तो छ अवस्था। अनि हामी पनि हेऱ्यौँ, मान्छेहरू पनि निकालिरहेको थिए। अब त्यो प्लेनबाट पनि आगो निभाइसकेपछि चाहिँ निकालेको मान्छेहरू अब हामीले देखेको चाहिँ कसैको हातै नभएको पनि थियो र कसैको टाउको नभएको, त्यस्तो स्थितिमा थिए मान्छेहरू, हेर्न पनि नसक्ने अवस्थामा थिए मान्छेहरू। त्यही पनि अब हेऱ्यो, एकदम मनै दुखेर आउने कुराहरू थिएन हजुर। अब हामीसँग त्यस्तो ठुलो टुल्सहरू पनि थिएन कि त्यो जाली नै काटेर जाने। अनि अब जाली नै काटेर गए पनि हामीले त्यो आगोसँग लड्न सक्थेनौँ, किनकि धेरै ठुलो आगो बलेको थियो त्यति बेला।
त्यो दमकलले बाहेक अरू केही चिजले पनि निभ्ने आगो थिएन र त्यो दमकल पनि ढिलो आयो, नत्र केही छेउछाउको मान्छेहरू हामीले तान्न नि सक्थ्यौँ होला। र जाली पनि डबल डबल लेयरको थियो त्यहाँ जाली, र माथि काँडा तारको थियो। गेटमा पनि ठुलो ताल्चा र त्यसको भित्र नि ठुलो ढुङ्गाहरू थियो, त्यो पनि हामीले केही गर्न नसक्ने नै थियो र हामीले केही बचाउनै गर्न नसक्ने अवस्थामा थियो क्या। त्यो जालीहरूको कारणले नै हामीले केही गर्न सकेनौँ त्यति बेला। हजुर, म यहाँ बसेको 5-6 वर्ष भइसक्यो। हजुर, यो ठाउँमा चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भएको थिएन। म यहाँ पहिलादेखि नै बसेको हो, अहिलेसम्म यस्तो चाहिँ भएको थिएन, यो पहिलोचोटि हो यो ठाउँमा भएको। एकदमै प्रतिक्रिया अब सबैजना चिच्याइरहेको थिएँ मैले नि। अब त्यतिखेर अर्को कुरा सुन्नुभन्दा नि त्यहाँ हेरेर के गर्न सक्छु कि भन्ने मात्र ध्यान थियो, अरूले के भन्दैछ त्यो मैले खासै ध्यान दिइनँ सर। त्यही भएर के थियो अब उनीहरूको राय, के थियो मनमा कुरा, त्यो त हामीले एकदमै कोसिस गरे हो। दुई तिनजना पनि थिएन मसँगै दाईहरू त्यतिखेर। अब हामीले त आऊ यता आऊ, यता मान्छे लडेर बस्या छ, ठुलो आगो बलेछ, यता आऊ, हामीले चिच्याएको पनि हो, त्यही पनि सुनेनन् उनीहरूले, किनकि उनीहरू धेरै माथि पनि थिए, यता धेरै ढिलो आइपुग्या हो उनीहरू। हामीले चिच्याएको पनि बचाउ बचाउ भन्दै। दमकल र पुलिस चाहिँ अलिकति यस्तै 20-25 मिनट टाइम लाग्यो सर उनीहरूलाई आउनलाई। अब किन हो, किन त्यत्रो टाइम लाग्यो भन्ने नि हो। अब यत्रो ठुलो एयरपोर्टमा चाहिँ एउटा मात्र दमकल होला त, त्यस्तो त हुँदैन नि त। अब एउटा मात्र दमकल, अब माथिबाट निभाउन खोजेको छ, माथिबाट भ्याउँदैन, यता आउन चाहिँ धेरै टाइम लाग्यो। यस्तो चाहिँ मलाई ठिक लागेन, किनकि यत्रो ठुलो एयरपोर्टमा यस्तो हादसाहरू भइराख्नु सक्छ। त्यही भएर हरेक चिजलाई एकदम एक्टिभ राखिराख्नु पर्ने टाइममा होइन, धेरै ढिलो भएको थियो। त्यस्तो त धेरै भएको, धेरै लापरवाही गरे हो होइन। अब के गर्ने, हामीलाई त्यहाँ बस्न पनि दिएन, किनकि धेरै पुलिसको फोर्स, आर्मीको फोर्सहरू ल्याएर हामीलाई साइड लगाइदिए, हामीले केही बोल्न नि पाएनौँ र बोल्न नि दिएन, केही अब बोल्नै पाएनौँ क्या। त्यत्रो पुलिस फोर्सहरूले हामीलाई सिठी बजाउँदै लट्ठी हान्दै भगाएपछि के गर्नु त। अब त्यस्तै गर्ने टाइपले चाहिँ अब त्यस्तो हान्ले जस्तो भएपछि त मान्छेहरू साइड लागिहाल्छ नि। अब हाने पनि उनीहरूलाई त केही हुने होइन, चोट हामीलाई नै लाग्ने हो। त्यही कारणले नि अब साइड लाग्नै पर्ने बनाइदिएका थियौँ पुलिसहरूले पनि। त्यसको लागि चाहिँ यस्तो हाम्रो कमजोरी चाहिँ के छ भने सस्तो मस्तो अब बाहिरबाट फालेको प्लेनहरू ल्याउँदो रहेछ भन्ने मैले सुने। सबै त्यस्तो पुरानो प्लेनहरू चलाएर चाहिँ भएन क्या। अब त्यो टेक्निकल इस्यु थियो भने पहिल्यै चेक गरेर चाहिँ गर्नु पर्थ्यो क्या। अब त्यत्रो टेक्निकल इस्यु हुँदा हुँदै पनि त्यसलाई टेस्ट राइडमा त्यो उडाउन खोज्दाखेरि त त्यो केही न केही त प्रब्लम थियो होला नि त, त्यत्तिकै त त्यो क्र्यास भएको होइन। किनकि अरू देश पनि छन्, अरू देशमा यस्तो भएको बारम्बार भइरहेको छैन, हाम्रै देशमा हो यो। टेक्निकल इस्यु पनि धेरै भइरहेको छ र प्लेन क्र्यास नै धेरै भइरहेको छ। मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो यो इन्जिनियर हाम्रो ऊहरूमा चाहिँ खासै प्लेनमा चाहिँ ध्यान दिएर चाहिँ सबै पुरानो पुरानो प्लेनहरू छन् र हाम्रो सरकारहरूले पनि खासै ध्यान दिएको छैन यो कुरामा, किनकि बारम्बार भइरहेको हो। एकचोटि भएपछि त अर्कोचोटि त केही गर्नुपर्छ, यस्तो हुनु भएन भन्ने सोच छैन। यसमा चाहिँ अलिकति चेन्ज ल्याउनुपर्छ, त्यही म भन्छु। बारम्बार यस्तो गर्नु हुँदैन भनेर जनताको सुरक्षा गर्नुपऱ्यो। यो ठाउँमा नि हामीलाई एकदम बस्न नि डरमर्दो भइसक्यो, किनकि आँखै अगाडि यस्तो देखा हो, त्यो डब्बामा नठोक्या भए त, त्यो कन्टेनरमा नठोक्या भए त सिधै हाम्रै यहीँ झर्ने रहेछ भनेर पनि थाहा पायो। र यस्तो चाहिँ अब अर्को नेक्स्ट टाइम चाहिँ हुनु भएन, अहिले नै तपाईँहरूले केही गरिहाल्नु पऱ्यो भनेर चाहिँ म चाहिँ भन्छु।
उठाइदियो, ट्याङ्करबाट आएर यो डाँडामा ठोक्यो, डाँडाबाट ठोकिएपछि अनि त्यो यो मुन्किने यहाँ आयो। पछिल्लो भाग चाहिँ यहाँ मुन्क्यो।
पछिल्लो भाग चाहिँ यहाँ आएर आगो लाग्यो।
यहाँ आगो लाग्यो, यहाँ दुनदुन बलो, यहाँ अनि लास जति यहाँ त्यो दुईजना तिनजना लास उहाँ। यो घरलाई भेटेन, यो घर त कलेसामा घरलाई कसरी जोगायो? प्रहरी त अब एकछिनपछि त आइपुगिहाल्यो नि प्रहरी। आएर यो छाप छाप त्यो आर्मी पुलिस टन्नै भए। यहाँ नठोकिया भए यो गाउँ भेटिहाल्छ। त्यो पारीको घर बेगार्ने, त्यो पारीको घर खत्तम पार्ने, त्योभन्दा उचा उक्लिँदैन थियो है। अब उहीँ एउटा उहीँ फलाने छ पाइलट, उहाँ ड्याङ्गा गर्दा भइगयो नि, थप थप काम भइगयो नि, सबै सबै हल्लिने, सबै मान्छे डराउने गर्ने भए, पाखो पाखो सबै।
सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा घाइते हुनुभएका क्याप्टेन मनिष शाक्यलाई सघन उपचार कक्ष आइसियुबाट क्याबिनमा सारिएको छ। काठमाडौँ मेडिकल कलेज तथा अस्पतालकी निर्देशक डाक्टर मीना थापाले क्याप्टेन शाक्यको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको जानकारी दिनुभएको छ। त्यसैकारण उहाँलाई आइसियुबाट क्याबिनमा सारिएको उहाँले बताउनुभयो। डाक्टर थापाले क्याप्टेन शाक्यको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको जानकारी दिँदै संक्रमण सर्न सक्ने भएकाले आफन्तलाई भेट गर्न नदिएको जानकारी दिनुभएको छ। क्याप्टेन शाक्यको टाउको, शरीर, आँखा, मेरुदण्ड लगायतका भागमा चोट लागेकाले आइसियुमा भर्ना गरी उपचार गरिएको थियो। सौर्य एयरलाइन्सको जहाज गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उड्ने बित्तिकै दुर्घटना हुँदा घाइते हुनुभएका क्याप्टेन शाक्यलाई गम्भीर अवस्थामा उद्धार गरिएको थियो। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परी मृत्यु भएका 17 जनाको शव आफन्तले बुझेर अन्त्येष्टि गरेका छन्। 18 जना मृतक मध्ये शनिबार साँझसम्ममा 17 जनाका आफन्तले शव बुझेका हुन्। एकजना विदेशी नागरिकको शव बुझ्न बाँकी छ। एकै परिवारका 3 जना सहित ज्यान गुमाउनेहरूको पीडादायी अवस्थाका बीच अन्त्येष्टि गरिएको छ। साउन 9 गते बुधबार सौर्य एयरलाइन्सको विमान उड्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा दुर्घटनाग्रस्त हुँदा विमानमा सवार चालक दलका सदस्य सहित 18 जनाको मृत्यु भएको थियो। काँडाघारी छेउमै खसेको विमानको भग्नावशेष अहिले पनि सोही स्थानमा छ। सडक मार्ग प्रयोग गर्नेहरूले हेर्ने र सेल्फी खिच्ने गर्दा भिड बढेको देखिन्छ। छिनछिनमा सडक अवरुद्ध हुने गरेको छ। एसिया सञ्चारका लागि ब्युरो रिपोर्ट।